काम गर्न जान नि सक्दिनँ।
हजुर।
अनि अब अहिले श्रीमान बितेको पनि 4 महिना भयो।
ए भर्खर।
घर हेटौँडा भन्ने मात्रै हो, केही पनि छैन।
हजुर, केही पनि छैन।
रोजगार छैन। यसै एक दुई बोतल पानी बेच्नलाई पनि नगरपालिकाले काम गरेर खान दिँदैन। हिजो मात्रै पनि पानी बेच्दा बेच्दै झगडा गरेर पानी लगेर भित्र राखिदियो।
न।
अब सहयोग गर्ने मान्छेले मेरो पानी किनेर खाइदिए मात्रै पनि पुग्छ मलाई।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद। नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम, अनि आज हामीसँग हुनुहुन्छ अर्चना पराजुली, जो तपाईहरूको सामने हामीले भिडियो लिएर आएका थियौँ। सानो नानु उहाँले पानी बेचेर आफ्नो पढाइ खर्च र उहाँको मुटु रोगी आमालाई उपचारको लागि त के भनौँ, आफूले मुटु रोगी आमाले केही गर्न नसक्ने भएको कारणले चाहिँ उहाँले आफूले पानी बेचेर आफ्नो पढाइ खर्च निकाल्दै र आफ्नो मम्मीलाई पनि घरमा खानालाई ममु यो गर्नु भनेर हेल्प गर्नुहुन्छ। उहाँको बारेमा त हामीले अर्चनासँग थोरै कुराकानी त गरेका थियौँ, तर मलाई पनि एकदम धेरै मनले नै मानेन बिचरा। उहाँले औषधि उपचार, अर्चनाको मम्मीले औषधि उपचार गर्नको लागि पैसा पनि नभएर उहाँले अहिलेसम्म औषधि उपचार पनि गर्नुभएको छैन र दुईवटा छोरीको लागि पनि कसरी गर्नुभएको छ त, के छ त उहाँको स्थिति, उहाँको अवस्था के छ त भनेर मलाई एकदम धेरै नै जान्नु मन लाग्यो र म अर्चनाको मम्मी ठाउँमा आज आएको छु। उहाँसँग पनि के रहेछ त, अझै सानो नानीले खासै आफ्नो दुःखको कुरा लुकाउन त कसरी सक्थ्यो र भन्न नसकेको हुनसक्छ र उहाँको मम्मीसँग चाहिँ आज हामी छौँ र अर्चना पनि हुनुहुन्छ हामीसँगै। स्वागत छ मम्मी S3K online खबरमा।
नमस्कार।
अनि नानीलाई भेटेका थियौँ होइन, पानी बेच्ने क्रममा चाहिँ यस्तो सानो नानुले किन पानी बेचेको होला उहाँको पढ्ने उमेरमा भनेर हामीले उहाँको बारेमा केही जान्न चाहेका थियौँ होइन। जान्न चाहने क्रममा चाहिँ नानीले मेरो मम्मी बिरामी हुनुहुन्छ, मुटुको रोगी हुनुहुन्छ भनेर तपाईँको बारेमा भन्नुभएको थियो। खास चाहिँ हजुरको नामबाट सुरु गरौँ है त, हजुरको नाम?
मेरो अम्बिका पराजुली।
हजुर। अनि घर चाहिँ?
मेरो अब के भन्ने, घर भन्नुपर्दा चाहिँ श्रीमानको नागरिकता हेटौँडाको हुनाले घर हेटौँडा भन्ने मात्रै हो, केही पनि छैन।
हजुर, केही पनि छैन है। अनि यहाँ काठमाडौँ आउनुभएको कति भयो?
धेरै भयो।
धेरै भयो।
हजुर।
धेरै भयो। अनि हजुर यसरी बिरामी भएको चाहिँ कति भयो?
बिरामी भएको त पहिला पनि यो पेट फुल्ने हुन्थ्यो, पेट सुन्निन्थ्यो, अनि अलिअलि औषधि खान्थेँ, अनि बस्थ्यो फेरि, अनि फेरि सुन्निने, त्यस्तो हुने पेट फुल्ने थियो।
हजुर हजुर
अहिले चाहिँ भयो 2-3 महिना जति भयो, यो मुटु हल्लिएको जस्तो, डर लागे जस्तो हुन्छ, अनि जिउ झप्प हुन्छ, प्रेसर पनि बढी नै छ,
हजुर हजुर
काम गर्न जान नि सक्दिनँ।
हजुर।
अनि अब अहिले श्रीमान बितेको पनि 4 महिना भयो।
ए भर्खर बित्नुभयो।
हजुर। अनि त्यो यो जुठोमा हिँड्नु हुँदैन भन्ने भएर पनि, अनि काम गर्न नसकेको पनि, अनि हुँदैन भन्ने भएर पनि गएको छैन।
हजुर
अनि यो अर्चनाले पानी बेचेको चाहिँ मेरो धेरै साँच्ची नै भन्नुपर्दा धेरै नै दुःख छ। त्यसैले पनि घर खर्च अनि उनीहरूको पढाइ खर्च, अर्चना मात्रै होइन अर्को पनि छ छोरी, ऊ 13 वर्षको भई 7 क्लासमा पढ्छे, अर्चना 3 मा पढ्ने हो।
हजुर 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 हजुर। होइन, यसरी नरुनुहोस् होइन, रोएर समस्याको समाधान हुँदैन। पक्कै पनि दुःख लाग्छ, भर्खरै श्रीमान बित्नु भएको रहेछ होइन, अनि फेरि आफ्नो पनि यस्तो रोग देखिएको छ, दुःख त पक्कै पनि लाग्छ। अब हामीलाई पनि हजुरको देख्दा त यति धेरै दुःख लागिरहेको छ, झन् हजुर भोग्नेलाई त धेरै नै दुःख छ होला। अब यस्तै हो मान्छेको जिन्दगी भनेको, यस्तै रहेछ होइन। त्यसलाई टेन्सन नलिनुहोस् भन्न चाहन्छु, नरुनुहोस् कृपया। पहिलोपटक त तपाईँ आफैमा बिरामी हुनुहुन्छ, नरुनुहोस् होइन। अनि अर्को नानी चाहिँ कति वर्षको हुनुहुन्छ?
13 वर्ष।
हजुर, 13 वर्षको पढ्दै हुनुहुन्छ उहाँले पनि?
हजुर, हजुर 7मा अहिले कान्ति ईश्वरी प्याफलमा 7मा पढ्दैछ।
हजुर हजुर। अनि दुइटै नानीले पढ्नु हुँदो रहेछ, दिनमा 100-200 कमाएको भरमा त पुग्दैन होला पक्कै पनि होइन? कसरी गर्नुभएको छ घर गुजारा चाहिँ?
धेरै दुःख छ, त्यही दुःख सुख गरेर चलाउँछु। दिनमा अब 100 चान्चुन रुपियाँ घर भाडाको लागि भनेर छुट्याउनु पर्यो, अनि अब बाँकी खाना भनेको दुःख सुख त्यही हो।
हजुर। अनि नानीहरूलाई पढाउनको लागि पनि पैसै लाग्छ होला, त्यसको लागि चाहिँ के गर्नुभयो?
पढाउन चाहिँ यहाँ कान्तिश्वरी स्कुलमा संस्थाले एक वर्षमा ड्रेस दिएछ, अनि एक एक वर्षमा कपीहरू ठुलोलाई श्रेषणालाई चाहिँ एक एक वर्षमा कपीहरू आउँछ, सानोलाई चाहिँ छैन।
हजुर। हजुर। ए, जे होस् त्यही भएर सानोले चाहिँ अब पढ्न पनि जाँदो रहेछ होइन?
धेरै बुझकी छ यो, धेरै बुझकी छ, धेरै बुझकी छ, मेरो दुःखमा साथ दिने छ।
एकदम धेरै। हजुर।
ठुलोले चाहिँ केही पनि गर्दिन, लाज मान्ने गर्ने, अब काम गर्दिन उसले चाहिँ पढेर बस्ने, पढाइ राम्रो छ।
हजुर।
नर्सरीदेखि नै फर्स्ट भएर आएको ऊ चाहिँ अहिले सेभेनमा पनि फर्स्टै हो।
ए
त्यसो हुनाले उसलाई चाहिँ अलिअलि पढाइमा हेरिदिया छ,
हजुर, नानीलाई चाहिँ छैन है।
उसलाई छैन।
अनि म अघि के अरे हामी नानीसँग कुराकानी गर्दाखेरि चाहिँ नानीले मम्मीलाई के भएको हो, मम्मी चेकअप गराउनु जानुभएको छ कि छैन भन्दाखेरि चाहिँ नाइ छैन भने, अनि किन भनेर सोद्धाखेरि चाहिँ मम्मीसँग पैसा नभएको कारणले भन्नुभएको छ।
सत्य कुरा हो, सत्य कुरा हो, नभएरै हो।
हजुर। अब यस्तो मुटुको पनि बिरामी हुनुहुन्छ होइन, अब चाहिँ पैसै नभएको कारणले चेकअप पनि गराउन जानुभएको छैन। पक्कै पनि दर्शकवृन्द तपाईँहरूले हेर्न सक्नुहुनेछ, उहाँहरूको मनभित्र यति धेरै पीडा, यति धेरै दुःख छ। भर्खरै मात्रै उहाँको श्रीमान पनि मर्नु भएको 4 महिना भएको रहेछ र उहाँ पनि बिरामी हुनुहुन्छ। एउटा पानी बेचेको भरमा कसरी चाहिँ हुन्छ होला र उहाँले काम पनि गर्न जान्थे तर मैले काम पनि गर्न सकिरहेको छैन। एक त दुःख छ, अर्को कुरा मेरो मुटुले पनि गर्न मिल्दैन भनेको छ। यो त सानो नाबालक नानीले एउटा पानी बेचेर आफ्नो मम्मीको केही थप केही होला भनेर बिचरा छुट्टी हुँदाखेरि अनि फेरि स्कुल गएर आउँदाखेरि उहाँले पानी बेच्नु हुँदो रहेछ। नानु के गरेको? रुनु भएको? रुनु हुँदैन नि भन्नुभएको रहेछ। पक्कै पनि एकदम धेरै नै दुःख रहेछ। पक्कै पनि हामी नेपालीहरूको, म बारम्बार भनि नै रहेको हुन्छु, हामी नेपालीहरूको मन यति धेरै ऊ छ कि कसैको पीडा पनि देख्न सक्दैनौँ। पक्कै पनि उहाँ बिरामी हुनुहुन्छ, उहाँको उपचार स्थिति कमसेकम डाक्टरकोमा उपचार गर्न जानको लागि पनि उहाँसँग पैसा भए उहाँले औषधि खाएर भए पनि काम गर्नुहुन्थ्यो होला होइन? के भन्न चाहनुहुन्छ यो बारेमा हजुरले?
मेरो लागि कसैले सहयोग गर्न चाहनुभयो भने सबै कुरा सत्य तथ्य बुझेर मात्रै सहयोग गर्नुभयो हुन्छ।
हजुर।
मैले कुनै कुरा ढाँटेको छैन, बुझ्न सक्नुहुन्छ मेरो बारेमा।
हजुर।
कसैलाई मेरो लागि सहयोग गर्न चाहनुहुन्छ भने बुझेर गर्नुहोला, हो होइन भन्ने कुरा बुझेर, अरूसँग बुझेर, यो मान्छे गरिब हो कि होइन, दुखी छ कि छैन भन्ने कुरा बुझेर गर्नुभयो हुन्छ।
हजुर। एकदम हजुर। पक्कै पनि, किनकि उहाँले मेरो जे हो मेरो यथार्थ हो, मेरो दुःख छ, मेरो पीडा छ, यदि तपाईँले सहयोग गर्दा पनि यसले केही ढाँटेर भने कि आफूले केही दुःख गए, आफ्नो केही दुःख सुख लुकाएर दुःख देखाइराखेकी छि कि भनेर यदि तपाईँले सहयोग गर्नुहुन्छ भने कसैसँग बुझेर पनि गर्नुहोला भन्नुभएको छ। पक्कै पनि म आशा गर्छु तपाईँले यो भिडियो हेरेर हाम्रो नानीको मम्मीलाई चाहिँ सहयोग गरिदिनु हुनेछ। धेरै पनि गर्नु पर्दैन, उहाँको उपचारको लागि गराइदिए र नानीहरूको पढाइको लागि गराइदिए, उहाँको मुटु निको भएपछि पक्कै पनि उहाँले आफै पनि गर्न सक्नुहुनेछ होइन त? किनकि उहाँभन्दा उहाँ रोइरहनु भएको छ, त्यसैले उहाँभन्दा पनि म बेसी नै बोलिरहेको छु। मलाई एकदम धेरै पीडा उर्लिएर आइरहेको छ, त्यही भएर पनि बोलिरहेको छु। नानीले के भन्न चाहनुहुन्छ?
मलाई कपी कलम किनिदिनु,
कपी किताब किनिदिनु। अनि मामुको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
रोगको उपचार गरिदिनु।
रोगको उपचार गरिदिने। अरू नरेकन भन्छ न, भन्न सक्नु भएन है। पक्कै पनि रुई उहाँभित्र एकदम धेरै पीडा भइरहेको छ उहाँलाई, त्यही भएर पनि होला उहाँ के बोल्न पनि सक्नु भएको छैन। उहाँको मम्मी त भेटेदेखि नै रोइरहनु भएको छ, उहाँको पीडा एकदम धेरै नै दर्दनाक छ। मम्मी हामी अन्त्य अन्त्यतिर छौँ होइन। पक्कै पनि यो भिडियो हेरेर सहयोगी मनले धेरै पनि हुँदैन, धेरै पनि सहयोग गर्नुहोस् म भन्दिनँ, थोरै थोरै गरेर नै उहाँले दुईवटा छोरीको भविष्य बनाइदिनु हुनेछ र आफ्नो बिरामी भएको मुटुको लागि सहयोग गर्न जानुहुनेछ, पैसा नभएको कारणले उहाँ सहयोग गर्न जानु भएको छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
अरू के भन्नु, अब यहाँ अरू काम अब रोजगार छैन, यसै एक दुई बोतल पानी बेच्नलाई पनि नगरपालिकाले काम गरेर खान दिँदैन। हिजो मात्रै पनि पानी बेच्दा बेच्दै झगडा गरेर पानी लगेर भित्र राखिदियो। अब अरूभन्दा पनि अब सहयोग गर्ने मान्छेले मेरो पानी किनेर खाइदिए मात्रै पनि पुग्छ मलाई, त्यही हो अन्तिममा।
नानु के भन्न चाहनुहुन्छ?
मलाई कपी कलम किनिदिनु, सहयोग गर्नु भन्न चाहन्छु।
हस्, हुन्छ। हाम्रो यो भिडियो हेरेर सहयोग पक्कै पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले हामी यत्तिकै फाल्टु खर्चहरू पनि गरिरहेका हुन्छौँ। त्यही पैसा जुटाएर सेवा नै धर्म हो, मान्छेको जिन्दगी के नै छ र, आज हो कि भोलि हो भन्ने थाहा हुँदैन। जहिलेसम्म बाँचिन्छ तहिलेसम्म आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु मैले चाहिँ। र तपाईँले यो भिडियोलाई एकदम धेरै सेयर गरिदिनु होला, किनकि नानुको मम्मीको उपचारको लागि र नानु यति सानो नानु पढेर शिक्षक बन्छु भन्ने नानीको इच्छा पनि पुरा होस्। पढ्ने उमेरमा पानी बेचिरहनु भएको छ, हजुरहरूको थोरै सहयोगले उहाँहरूको लाइफ चेन्ज पनि हुनसक्छ भन्दै म पनि छुट्टिन्छु। आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला र हाम्रो S3K online खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूलाई धन्यवाद है त। हस् नानी।
Thank you.
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।